यत्रा बेर भिडियो खिचौँला खिचौँला भनेको यत्तिकै बोलेर रहेछु क्या गाइज यार। अब इन्ट्रो पनि के हान्ने, घरदेखि निस्किसकेको हामी होइन, अनि रैनादेवी छरा जाने भनेर निस्केको आज हामी। अहिले हामी लगभग आधी बाटोभन्दा धेरै आइसक्यो कि सालजनी बाटोभित्र, अनि अमृत बाहिर अर्को ज्वाइँ साहब अगाडि गइसक्नु भयो एनएसमा है। हाम्रो दुईवटा दाइहरू त्यहाँ सिक्टन किन्दैछन्, सिक्टन त नभनौँ चिसो चिसो। यतातिर हाम्रो भजने भाइ अनि मिस्टर प्रसङ्ग ब्लग। आज ब्लग स्लग नहान्ने भनेको मोटो ब्लग त अब यसरी नै हान्दैन, म जिममा सिममा लिएको थिएन। अनि त्यसपछि धेरै पछि जाँदैछौँ होइन, यसो सुट गरिदिउँ न भनेको। त्यस्तो खासै स्पेसल केही छैन, गर्मी छ गाइज, लास्टै घाम त लागेन, उम्को हानेको। अब हेरौँ जाम के के हुन्छ कस्तो छ, हामी पनि धेरै भयो नगएको। यताको भ्यू भनेको यस्तो छ गाइज है, त्यो मकै रोपेर रहेछ सब, कालो भइरहेको मकै त। ऊ यहाँ हो गाइज झर्ना हेर्नु, यहाँ मान्छेहरू छ नि हो यहाँ हो।
यहाँ सब हराम हराम फोटो खिच्यो मैले भेनाको।
यहाँ त लास्टै तरुनीहरू रहेछन्, फेरि देखि पनि रहन्, कोही आउँदैछन्। जुम हानेर देखाउनुहुन्थ्यो, मेरो फेरि मोबाइल एकदम गतिलो परेको हुनाले।
त्यसमा जुम गर्दैन ल।
मिस्टर भुषालले त गाइज यो अङ्कल भन्ने होइन, जति खाओ होइन त्यति कुदाउँदो रहेछ, एकैचोटि चारवटा हालेको त भ्या पार्छ। के भयो भाइ गुलियो सकियो भनेको, सकियो दाइ भनेर खट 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 पार्छ, फेरि भर्खर खायो सोल्टीले। फेरि के हो त्यो, यो के हो यो, हट त्यस्तो नदेखाउनु। अनि हाम्रो यो दुईजना बुढाहरू आएनन् के फेरि, यो अर्जुन दाई र बासु दाई स्कुटरमा ढङ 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 गर्दै थिए, खुट्टा ढोगेर आउनुपर्ने। ऊ यहाँ मुनि यहाँबाट जाने हो क्या गाइज हामी, यहाँबाट ट्याक्क लाएर। अनि योभन्दा
1.5 वर्ष पहिले
अगाडि नभनौँ, लगभग 2-3 महिना अगाडि हो होला म राइड आएको त्यो बुढी डमार यताउति गएको। त्यतिखेर एकदम धमिलो थियो पानी, ए के अरे धुलो थियो बाटोहरू, बिचमा पानी परेको अलिक ठिक भएर रहेछ। मिस्टर भुषाल एकदम खार्यो गाइज, हेर्नुहोस् अहिले च्यापे रहेछ केटोलाई, आनन्द मान दुईटा टाङ फट्टाएर एस्कीमा भुषाले। अनि अहिले ठिक छ जे होस्, अब त्यहाँ गइदिउँ है। पानी चाहिँ धमिलो रहेछ, यहीँबाट पनि देखिरह। मेन भनेको त अर्जुन दाइ र म त नपौडिउँ जाम न त केटाहरू जाम भनेको, त्यही भनेर आएको। हेरौँ के हुन्छ। ल हेर्नुहोस् गाइज, यही हो रमिता। टिकट काट्यो, टिकट पनि पैसा नभएर उधारो काट्यो, उधारो टिकट काटेर अर्जुन दाइ जाम न आउनु, उधारो टिकट काटेर आइयो गाइज हामीले होइन, ट्याक्क लाएर 180 रुपियाँ। यहाँ त फेरि यस्तो छ नि त, फेरि यो नुहाउने सुहाउने के हो, यो लुगा चेन्ज गर्नलाई होला, तर के भन्छ उस चाहिँ रहेनछ। ल गाइज हेर्नुहोस् रमिता,
जाम के भइदियो उपारी।
यहाँ त गाइज यार एक दुईजना हरायो भने थाहा पाइन्न यार, डुब्यो भने यस्तो धमिलो रहेछ। अर्जुन दाइ म पारी जाऊँ। हेर्नु त गाइज को भन्ने यहाँ चिनिन्न। अमृत कहाँ छस्? ए रहेछ। यस्तो त के पौडिने यार गाइज यार। एकजनाको 30 रुपियाँ टिकट भनेपछि त गाइज यहाँ त कति उच्च उच्च के उहाँ भने होला क्या त्यो मान्छेले पौडिने भने होला उहाँ माथि। तेरिका। ल गाइज एक बोतल बियर घोक्रे ठ्याक पार्यो। ए एक बोतल बियर भन्न आउँछ यार, एक बोतल पानी अनि त्यो रेडबुल। हाम्रो अमृत डक्टर र भजनी भाइ उहाँ गइसके छन्। अनि हामी यता बुढो पार्टी पनि एकदम आक्रामक जोसमा अब निस्किन लागिरह हामी यता। अर्जुन भण्डारी छेत्रीज्यू अध्यक्षज्यू, यता बासुराज विष्ट हेलो भनिदिनु दाइ। ए तेरो अब अपकमिङ भ्लगर है, नेपाल कर्ला कुर्लुप खाइङ, यता प्रसङ्ग भ्लग। मेरो फेरि ज्यान यत्रै छ गाइज होइन, त्यहाँ तरुनी छन्, त्यही भएर टी सर्ट छिटै हाम फाल्नु पऱ्यो कि। तलबाट फेरि नयाँ बक्सर हो गाइज हेर्नु, तपाईँहरूले प्रसङ्ग भ्लग्सले खालि दसैँ लगाएपछि बक्सर किन्छ भन्नुहुन्छ नि, हेर्नु अहिले दसैँ आउनु कहाँ छ कहाँ छ, टिच पनि आएन, त्यही पनि मैले नयाँ बक्सर किनिदिइसकेँ। ल हेर्नु स्याट्ट लाएर। ल अब हामी पनि गइन्छ है त गाइस, कति गहिरो हो टेस्ट हान्नु पऱ्यो नि।
बासु दाई 3 2 1 go।
A few moments later.
पौडिन्न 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 भन्दा भन्दै गाइज 1.5 घन्टा जति अधिकभन्दा अधिक पौडी खेलेर म एकदम ललाङ लुलुङ भइसकेको अवस्था छ। ए यता हाम्रो केटाहरू आज यता अध्यक्षज्यू चाहिँ खेल्नु भएन, सुरुमा हल्का हो त्यसपछि खेल्नु भएन। यता हाम्रो चाहिँ अब हामी निस्किन थालेको गाइज है, लाइसको झ्याप बनायो के पानीले के एकदम चिसो रहेछ पानी। यता पहाडको पानी फेरि यो माछा मार्ने भनेर यो खिर्राको चोप हाले हुन्छ नि क्या, मान्छेलाई पनि लाउने रहेछ, झ्याप ठ्याक्कै लोकल खाए जस्तो झुम्म बनायो।
उद्घाटन अध्यक्षले गरिदिनु
अब हामी निस्किन अब हामी निस्किन लागेको गाइज है, अरू भने केही छैन।
हजुर हजुर,
ठ्याक्कै 5 बजे अहिले 5:30 बजे यहाँ बन्द हुन्छ अरे, तर मान्छेको आवत जावत चाहिँ एकदम कन्टिन्यू भइरह है।
होइन त्यो ब्लु स्काई भन्दा
पानी त हल्का धमिलो, हल्का होइन धमिलो नै छ भनौँ न। ए ल हेर्नु न धमिलो नै छ।
हजुर
अनि चिसोको कुरा गर्नुपर्दा हाम्रो मुस्याङभन्दा चाहिँ बवाल चिसो छ गाइज है।
के सुन्नु न, मैले ब्लु स्काई भन्दा त्यो दुईजना हामीलाई यो उसमा युट्युबमा भिडियो हेरेको थिएँ त
अनि यो रैनादेवीमा आउनलाई चाहिँ गाइज लगभग 3 महिना रे 3 वर्षपछि आएको हामी पनि, म भनौँ न विशेष गरी।
मैले पछि लैजाउँला त्यसलाई नबनाउँछ कि पछि लैजान्छु
अहिले चाहिँ यहाँ तपाईँहरू यहाँ आउनुभयो भने पर पर्सन भनौँ न 30 रुपियाँ लाग्छ है।
केही बनाइदिनु, नत्र पनि तपाईँको डाउट लाग्यो भने पछि
त्यही हो, यहाँ काट्नुपर्छ कि टिकट चाहिँ ट्याक्क लाएर 30 रुपियाँ लाग्छ, त्यही हो।
नभए एकछिन नबनाउनु, तपाईँको त्यस्तो डाउट लाग्यो भने भोलि पछि
अरू भनेको त केही छैन। अरू तपाईँहरू 30 रुपियाँ लिएर आउनुभयो भने भित्र छिर्न पाउनुहुन्छ।
यो त ठ्याक्कै तपाईँ ब्लु स्काई चाहिँ होइन, त्यो टाइपको हो क्या सर।
तपाईँ 30 रुपियाँको टिकट काट्नुपर्छ। तपाईँ स्विमिङ गरे पनि नगरे पनि यहाँ तपाईँहरू यो तालको नजिक आउनुभयो भने चाहिँ 30 रुपियाँ लाग्छ, अरू भनेको केही छैन।
बनाइदिनु नभए नबनाउनु, अहिले पछि नबनाउनु, एकछिन रिचेक गर्छु मैले।
अनि यहाँको समितिले चाहिँ जस्तो अघि मैले तपाईँहरूलाई सुरुमा फुटेजहरू देखाएँ नि, उयो यो माथि माथिदेखि हाम फाल्ने यताउति, त्यो हाम फाल्न चाहिँ दिन्न है मान्छेहरूले देख्यो भने।
गोजीमा हाल्नु हालिदिनु।
त्यो कुरा चाहिँ राम्रै लाग्यो मलाई पनि होइन। त्यो त्यस्तो गर्नुहुन्न कि त्यो नचाहिने काम, त्यही भएर पनि त्यो असामयिक मान्छेको निधन हुन पुग्छ होइन। आउने रमाइलो गर्ने हामी जस्तो होइन, खाने बस्ने रमाइलो गर्ने यताउति हो। त्यो सुरी र धारा त्यो के हो सानोमा त्यो बाख्राको पुचुर खाए जस्तो त्यस्तो चाहिँ गर्न हुन्न। त्यो मैले मेरो भ्लग जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नगर्न भन्छु, एकछिनको रमाइलोले होइन पछुताउनु पर्छ, त्यही भएर त्यस्तो चाहिँ नगर्नु होला। ल हामी त यहाँ बसेको गाइस, यो कसले हो यो बियरको बोतलहरू हेर्न यसरी खाएर फालेछ, यो चाहिँ यसरी नफाल्नु होला। उ यहाँ माथि डस्टबिन छ, ट्याक्क त्यहाँ हाल्नु होला। सबै नागरिकको पहिचान दिनु होला भन्न चाहन्छु। पानी चाहिँ अब पानी त अटोमेटिकली धमिलो पनि हुने भयो कि यति धेरै मान्छेहरू खेल्छ होइन, त्यो धमिलो पनि हुने भयो, त्यो आफ्नो ठाउँमा छ। तर पानी चाहिँ चिसो छ, बवाल हो है। ल हामी निस्किन लागेको अब चाहिँ है त। ल